मेरो देश रोइरहेको छ, नेताहरू हाँसिरहेको छ। मेरो देश रोइरहेको छ, नेताहरू हाँसिरहेको छ। युवाहरू आफ्नो पसिना र रगत बेचिरहेको छ। केमा जब गर्नुहुन्छ र?
हो।
केमा जब गर्नुहुन्छ र?
लाउन्जमा।
ए हजुर हजुर,
एयरलाइन्समा होइन, लाउन्ज छ क्या त्यहाँनिर।
ए लाउन्जमा। ए
लाउन्ज छ त्यहाँ।
के तपाईँको नाइट ड्युटी हो? ए हेलो गाइस, आज चाहिँ म नाइटमा इन्टरनेसनल एयरपोर्ट कस्तो देखिन्छ भन्ने म सिकाउन, कस्तो देखिन्छ भन्ने म भिडियो खिच्दैछु। युट्युबमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, यस्तो दामी छ, बबाल छ, देख्न सक्नुहुन्छ night view Kathmandu international airport. ओहो मान्छे कति धेरै हो। आमामामा।
धेरै छ नि त।
हजुर हजुर,
राति फ्लाइट धेरै हुन्छ।
कति धेरै त ल हेर। आमामामा, यत्रो मान्छे गएपछि त अनि देश त खाली हुने भयो त। ल हेर, आमामामामामा, मान्छेहरू त ए भगवान्, हेट यस्तो मान्छे छ ल हेर, मान्छे त। ल welcome. ओहो यार, नेपाल त रित्तिने भयो त, यस्तो मान्छे छ ल हेर त। सक्यो नेपाल सक्यो, यस्तो छ मान्छे यार नाइटमा, यस्तो छ। नेपाल त बिजोगी भएछ त यार, यस्तो मान्छे बाहिर देशमा जानुहुन्छ। आमा, देश त अबको 5 वर्षभित्रमा त रित्तिन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। यस्तो छ यार मान्छे, के गर्नु, यस्तो छ यार, बिजोग छ हाम्रो देश, के भन्नु यार। कसम यार, मनमा कस्तो चोट लाग्छ कि होइन, यस्तो मान्छे बाहिर जाँदाखेरि होइन, मलाई चाहिँ अलिकति कस्तो कस्तो फिल भयो क्या। भर्खरको युवाहरू अब बाहिर देशमा गएपछि त अब युरोप कन्ट्रीमा छिरेपछि सकेसम्म आउँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यसैले चाहिँ अब मलाई चाहिँ अहिले कस्तो फिल भयो क्या। यस्तो छ। हेलो हेलो, हजुर हजुर, खै त कता तपाईँ?
तपाईँले यो गेटमा बस्नु भन्नुभएको होइन?
गेटको अपोजिट। ए मैले देखिसकेँ, ठ्याक्कै अपोजिटमा आउनु त। खै कतापट्टि? ठ्याक्कै त्यो गेट छ नि एयरपोर्टभित्रको गेटको अपोजिटपट्टि।
अब उताबाट रोड क्रस गर्नु पऱ्यो नि।
रोड क्रस गरेर आउनु है त। म ठ्याक्कै अपोजिटपट्टि छु, यता गाडी चढ्ने ठाउँतिर। ल यो ठ्याक्कै अपोजिटपट्टि आऊ, अपोजिटपट्टि आउनु ल है त। ल
हजुर हो।
हो, म यहीँ बसिरहेको थिएँ नि त नि, तपाईँले देख्नु भएन। हुन्छ हुन्छ सर, लाग्यो ल। एकछिन पनि बस्न दिन्न क्या, अनि त्यही भएर तपाईँलाई चाँडो भनेको मैले। एयरपोर्टमा कति धेरै मान्छे भएको, आमामामामा। ओहो, मलाई त एउटा कविता लेखेँ क्या मैले त, अघिको मान्छेहरू देखेर होइन, एउटा चाहिँ सानो कविता मलाई एकदम मनमा जागेको क्या मलाई। सुन्नुहुन्छ तपाईँ कविता? यस्तो मार्मिक बनाएको छु भर्खरको भर्खर। मेरो देश रोइरहेको छ, नेताहरू हाँसिरहेको छ।
मेरो देश रोइरहेको छ, नेताहरू हाँसिरहेको छ, युवाहरू पसिना र रगत बेचिरहेको छ। यस्तै टाइपको मैले भर्खर भनेको। मैले के गर्ने अब, यस्तो विडम्बना छ कि मलाई कस्तो कस्तो फिल भयो क्या त्यहाँभित्र गएपछि होइन। त्यो त्यत्रो मान्छे बाहिर गइसकेपछि चाहिँ के फर्केला त नेपालमा होइन?
भ्लगर हो क्या तपाईँ?
हजुर हजुर, मलाई चाहिँ त्यस्तो फिल भयो क्या, कस्तो आफूलाई कस्तो कस्तो मलाई चाहिँ त्यस्तो फिल भयो क्या। अहिलेसम्म म चाहिँ होइन अब बाहिर देशमा चाहिँ अब नजाने भनेर बसेको मान्छे नै हो कि म। अहिलेसम्म म 30 वर्ष पुगिसकेँ, तर अहिलेसम्म मैले पासपोर्ट पनि बनाएको छैन। तर अहिले यो अवस्था देख्दाखेरि चाहिँ अब देश त अबको 5-10 वर्षभित्र त खाली हुन्छ जस्तो लाग्यो त मलाई त। हो भने
5 वर्षमा नयाँ चलाएको जन्मिहाल्छ।
5 वर्ष नि लाग्दैन जस्तो लाग्यो कि, यस्तो छ त नि,
अँ।
अचम्म लाग्यो मलाई त। तपाईँ पनि के आफन्त पुऱ्याउन आउनुभयो हो?
अँ।
ओहो, सकेसम्म अब भर्खरको युवा युवतीहरू चाहिँ यदि के अरे युरोप कन्ट्री छिरेको छ भने चाहिँ जबसम्म उनीहरू 40 क्रस हुँदैन तबसम्म आउँदैन जस्तो लाग्छ कि मलाई चाहिँ। अनि आफ्नो जवानी त अरूको देशमा बेचियो के,
उम्।
हो कि होइन भन्नु न। त्यो भनेको अब सब थोक पैसा मात्रै हेऱ्यो नि त। तर के गर्नु अब विडम्बना छ होइन, सबैको बाध्यता छ देशमा गएर आफ्नो रगत र पसिना बेचिराख्नुपर्छ। ठमेलमा आज झन् तरुनी खोज्न आएको भिडियो बनाउँछ। नर्सिङ चोकमा जानुपर्छ है। हजुर कता हुनुहुन्छ तपाईँ? लोकेसनमा हुनुहुन्छ? ल ल,
के हो भोलान्टमा घर त? त्यसो मलाई त्यस्तो सब्सक्राइब गर्न लाउनु क्या। ए अनि लाख बढ्छ।
त्यही गरेर एक महिना पनि पुगेको छैन, 104 पुग्छ।
हो।
ल सर, ल है, ल भेटौँला फेरि।
होइन के अहिले त।
आज ठमेलमा पनि टिप लागेन, यो हो नि त सर, ठमेलमा पनि टिप लाग्दैन त यार, के हो यस्तो? बल्ल बल्ल टिप लाग्यो। बिस्तारै बिस्तारै। फेरि जानुभयो यार खै। हेलो हजुर ब्रदर, म यहीँ छु ल। ओके ओके, तपाईँ हो ब्रदर यता गौचरणको होइन? मेरो चाहिँ फेरि अहिले चाहिँ तेस्रो टिप लाग्यो। अघि मैले दोस्रो टिप लिएर आएको थिएँ है। अब कहाँ हुनुहुन्छ उहाँ चाहिँ? तिनकुने जानु रहेछ।
हेलो।
हजुर कता हुनुहुन्छ तपाईँ?
अँ, लोकेसनमा आउनु न।
ल ल, कता भित्र आइपुग्यो यार, खै मान्छे कता छ यार, खै यो होस्टेल हो के हो यो? मर्निङमा यस्तै हुन्छ है गाइज है। हेलो, ए हजुर म लोकेसनमै आएको।
हेलो। अँ।
ल यो ठ्याक्कै यो खै कालो जोड्छु र। तपाईँ हो कहाँ उता तिनकुने हो दिदी?
अँ अँ।
आलोकनगरको।
हजुर हजुर, तपाईँ गौशाला चोकमा हुनुहुन्छ? हजुर हजुर, तपाईँ कता गौशाला चोकमा हो? यता के अरे उसपट्टि यो गौशाला चोक भनेपछि यता चाबेलपट्टि आउनुहुन्छ तपाईँ? कहाँनिर? हजुर हजुर, यो तपाईँहरू त्यो के अरे रातो पुल जाने साइडमा बस्नु नि त। तपाईँहरू यता तपाईँ यो रातो पुल जाने बाटो बस्नु न ल। हजुर हजुर, रातो पुल जाने साइडतिर त्यो चोकपट्टि है त। ल तपाईँहरू हो यता सीतापाइलो जाने होइन?
साथी हो।
हो ल
ल म गएँ।
बस्नु बस्नु। किन चढ्न सक्नु भएन क्या हो?
अग्लो भयो। ल गएँ म।
मेरो बाइक झन् होचो छ।
आँखामै आँखानिरै लाग्दैन मोबाइल।
हजुर, आँखानिर कहाँ यत्रो भगवान्ले दुई दुईवटा यति जुम हुँदैन, आँखामा लाग्दैन।
अँ, यो के यो मोबाइल भने? ए
कहाँ घुमेर आउनुभयो हो?
हो, म घुमेर होइन, साथीकोमा गएको।
ए उहाँ चाहिँ के साथी हो
ऊ भाइ हो।
भाइ हो? आज शनिबार भएर घुमेर आउनुभयो क्या?
हजुर हजुर,
रमाइलो लाग्छ है।
रमाइलो लाग्छ
के गर्ने, आफ्नो त घुम्ने उमेर पनि गइयो।
है।
तपाईँहरूको जस्तो अब उमेर छैन,
अँ,
आफू त बुढो भइयो, घुम्न नि पर्दैन है।
बुढो हुनुभयो अरे? कसरी?
अब
बुढो जस्तो त लाग्दैन त मलाई त।
किन म तन्नेरी जस्तो लाग्छु र?
अनि
बुढै त भयो त खै त नि अब। सबैले अङ्कल भन्छ मलाई।
तर यतातिर भाषै अङ्कल दाइ दिदी युज गर्छ। अनि
मलाई त रिस उठिरहेको हुन्छ कि अङ्कल भन्यो भने त।
मलाई त बरु बाउ भन्न जस्तोले दिदी भन्छ।
तपाईँको घर चाहिँ कहाँ हो र?
मेरो त 25।
पश्चिम।
अँ, हजुर, म जब गर्छु।
यहाँ चाहिँ के गर्नुहुन्छ र? के गर्नुहुन्छ? जब गर्नुहुन्छ? केमा जब गर्नुहुन्छ र?
म हस्पिटलमा गर्छु, नर्स हो।
नर्स हो?
हजुर, ललितपुर अल्कामा गर्छु।
हजुर हजुर।
ललितपुर अल्कामा गर्छु।
ए
अनि आज छुट्टी पनि थियो, साथीको भेटमा आइजानु भएको अनि माइन्ड पनि फ्रेस हुन्छ नि त, कति ड्युटी मात्रै गर्नु है।
आज हो त नि, कति ड्युटी गर्ने त नि नर्स भएर पनि अब होइन, अब आफ्नो अब ड्युटी त छँदैछ, घुम्नु नि पर्छ क्या, अब दिमागलाई फ्रेस हुन्छ होइन।
हो
अझ कहिले कहिले अब बोयफ्रेन्डसँग पनि जानुपर्छ घुम्नलाई टाढा लङ ड्राइभमा।
हो,
मेरो पनि सपना छ सट्ट लाएर गर्लफ्रेन्ड पछाडि लाएर लङ ड्राइभमा जाने हो।
अँ, हो, बाइकमा राम्रो नि त है। दुईजना चलाउने चलाउने भयो भने सजिलो, लङ लङ ड्राइभमा त।
अब लेडिज पनि अब बाइक चलाउने राइडर नै खोज्नुपर्छ, दामी हुन्छ।
अँ, हो,
चलक्क लाएर पछाडि बसेर होइन, कति रमाइलो हुन्छ।
अँ,
के बोले भाइ? के बोले? के?
हो।
तपाईँ के बिहा गरिसक्नु भयो?
छैन।
छैन?
अँ,
किन त अनि?
अहिले अब बिहे गरेर के हुन्छ जस्तो लाग्छ कि, आफ्नै पेट पाल्न त धौधौ छ।
ओहो, झन् अब त्यत्रो स्टाफ नर्सको त राम्रो आम्दानी हुन्छ नि त।
आम्दानी त खान बस्न त पुग्दैन अहिलेको सिचुएसनमा, भन्नु न आफै बुझ्नु न। 25,000ले के पो हुन्छ भन्नु त।
रुममा तिर्नु कि खानु कि गाडी भाडा चढ्नु कि।
बिहा गऱ्यो भने त बुढाले पाल्छ नि त।
अब बिहे गऱ्यो भने त पाल्छ, तर आफूले अहिले त आफूले अब सेल्फ डिपेन्ड पनि हुनपर्छ नि त। अब बुढा मिलेको त छुट्टै कुरा हो।
सही हो, तपाईँको सोचाइ चाहिँ राम्रो रहेछ। पहिला पैसा कमाउने होइन, टन्न लाएर ब्याङ्क ब्यालेन्स बढाउने, अनि बिहा गरेपछि एकै वर्षमा छोरो निकाल्ने।
अनि
25 गर्नु।
के बोले भाइ? के तपाईँ जस्तै एउटा केटी खोज्नु पर्यो यार।
अँ, खोज्नुहोस् राम्रो स्वभाव भएको। अहिले त रूपको राम्रो नखोज्नु,
हो हो, मलाई त रूप त कुचेको देख्ती जस्तो भयो नि हुन्छ,
बुझेर फ्यामिली ब्याकग्राउन्डदेखि है।
बानी व्यवहार चाहिँ राम्रो हुनु पर्यो है।
अँ।
रूपसँग चाहिँ मलाई कुनै म्याटर पर्दैन, तर बानी व्यवहार चाहिँ अब मसँग आइसकेपछि चाहिँ टिक्नु पर्यो होइन।
हो। अँ,
मेरो अब भोलि पर्सि अब छोरछोरीलाई चाहिँ अब पाल्नु पर्यो, अन्त चाहिँ जानु भएन, अरू के अरे केटाहरूसँग चाहिँ हिँड्नु भएन के।
हो, त्यही हो। केटाले पनि त्यस्तो गर्नु भएन, केटीले पनि त्यस्तो गर्नु।
अब तपाईँसँग बोलिरहेको हुन्छु मैले।
ए।
अब यसमा चाहिँ अब के अरे केही रमाइलो कुराहरू चाहिँ होइन एडिट गरेर चाहिँ युट्युबमा हाल्छु कि मैले चाहिँ।
अँ।
अब यस्तो गर्न तपाईँले मिल्छ कि मिल्दैन? हाल्न मिल्छ होइन?
ए ए।
यतापट्टि त बाटो बन्द छ, छेट, उतापट्टि जानुपर्छ।
ए, तपाईँले यो भ्लग नै गरेको हो?
हो, भ्लग बनाइरहेको छु होइन, यहाँ भिडियो खिचिरहेको छु।
अँ। ए।
अझै मिठो बोल्नु ल, भाइरल हुन्छ नि।
भयो, म बोल्दिनँ।
अनि तपाईँको के अरे नर्सहरू साथीहरू छैन यसो गर्लफ्रेन्ड बनाउनुलाई हामीलाई?
छैन नि त्यस्तो त, सबै बिहे गरेका बोयफ्रेन्ड भएका जति मात्रै छन् नि।
यसो कोही त सोझो होला नि त, यसो मलाई पनि अमेरिका लान्छ कि। आइयो त्यहाँबाट गइसक्यो, आइसक्यो। ल welcome. जति पनि नयाँ मेरो भ्युवर्सहरू हुनुहुन्छ, मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। आगामी दिनहरूमा अझै रमाइलो रमाइलो भिडियोहरू ल्याउन छु है त।